नमस्ते सम्पूर्णमा, म तपाईहरुकै साथी Khanal Sandeep, founder of Team Wild and the universal crown director at Healthy Living Nepal Private Limited or Vestige Marketing Private Limited. My dear friends, आजको भिडियोमा म तपाईलाई सिकाउनेवाला छु सेल्स अर्थात् क्लोजिङ। म्याक्सिमम साथीहरुको यो समस्या हुन्छ कि सर मेरो क्लोजिङ नै भएन, सर मेरो ग्रोथ नै भएन, सर मेरो चेक नै बनेन। यी सबैको मेन रिजन भनेको तपाईहरुको क्लोजिङ हुन नसक्ने हो साथीहरु। त्यसैको बारेमा आज केही टिप्स र केही ट्रिक्सहरू लिएर आएको छु साथीहरु। आज बिहान मात्र मैले एउटा न्युज पेपर हेरेको थिएँ। त्यो न्युज पेपरको केही पेज पछाडि केही व्यक्तित्वहरू, केही बच्चा बच्चीहरूको जन्म भएको थियो साथीहरू। ह्याप्पी बर्थडे अथवा तपाईँलाई जन्मदिनको धेरै धेरै शुभकामना र सँगसँगै तपाईँ यो धरतीमा आउनुभएकोमा धेरै धेरै बधाई शुभकामना दिए शुभकामना भनेर केही पोस्टरहरू टाँसेको थियो भने त्यसको अलिकति पछाडिपट्टि हार्दिक श्रद्धाञ्जली भनेर केही टिचर, केही डक्टर, केही इन्जिनियर, केही पोलिटिसियन अथवा केही सोसियल वर्करहरूको चाहिँ हार्दिक श्रद्धाञ्जली लेखिएको थियो। यसबाट मैले के बुझेँ भने साथीहरू, कुनै पनि बच्चा जब जन्मिन्छ त्यो कुन प्रोफेसनमा जान्छ कसैलाई पनि थाहा हुँदैन, तर जन्मिएदेखि मर्दाको बीचमा यी तीनवटा चिजहरू प्र्याक्टिस, एजुकेसन र ट्रेनिङले गर्दा नै त्यो बच्चाको प्रोफेसन के हुने र त्यसको जीवन्तको अन्त्यमा कुन प्रोफेसनमा जाने भन्ने कुराकानी निदो हुन्छ साथीहरू। त्यसरी नै यदि तपाईँ पनि direct selling industry, Vestige Marketing Private Limited अथवा यस्ता कुनै पनि इन्डस्ट्रीमा आउनु भएको छ र तपाईँको सेल्स क्लोजिङमा समस्या आएको छ भने साथीहरू, हामीले यो बुझ्नुपर्नेछ कि हामीलाई पनि यो सेल्सको प्रोफेसनमा पर्फेक्ट हुनको लागि, मोहताज हुनको लागि, महाराज बन्नको लागि साथीहरू ट्रेनिङ, एजुकेसन र प्र्याक्टिसको खाँचो बहुत पर्नेवाला छ। र सँगसँगै हामीले यो बुझ्ने गरौँ कि selling is just only about art and science. Selling भनेको साइन्स र आर्टको कम्बिनेसन हो। साइन्स कुन माइनामा हो भन्दा साथीहरू, साइन्स भनेको ल अफ एभरेज। तपाईँलाई यो थाहा हुनुपर्छ कि तपाईँले 10 जना व्यक्तिलाई प्लान सो गर्नुभयो भने तपाईँको एकजना साथीले क्लोजिङ गर्छ, 9 जना साथीले क्लोजिङ गर्दैन। अब यसरी नरुनुहोस्, नचिच्याउनुहोस् कि सर मेरो 9 जनाको क्लोजिङ किन भएन। This is the rule my dear friends. तपाईँलाई रुल थाहा भयो भने चिन्ता आउँदैन। सधैँभरि सर मैले 10 जनालाई प्लानिङ सो गर्दा फेरि एकजनाले मान्छ त होइन, यो पनि गलत हो साथीहरू। 10 जनालाई प्लानिङ सो गर्नुहोस्, एकजनाको क्लोजिङ हुन्छ। 10 जनालाई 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 सो गर्नुहोस्, दुईजनाको क्लोजिङ हुन्छ। किनकि तपाईँ repeat and the repeat and the repeat गर्दाखेरि तपाईँलाई प्र्याक्टिस भयो साथीहरू, and practice makes a man perfect. Yes my dear friends, साइन्सले अर्को के भन्छ त सेलिङमा my dear friends, 80-20 rule. जति पनि तपाईँको टिममा व्यक्तित्वहरू हुनुहुन्छ त्यसमध्ये 80%ले काम गर्नुहुन्न। चिन्ता नलिनु, सन्दीप सर मेरो टिमले काम गरेन, सन्दीप सर मेरो टिम एक्टिभ भइदिएन, सन्दीप सर मोटिभेसन भइदिएन, सन्दीप सर ट्रेनिङ भइदिएन। Don't worry my dear friends, this is science, this is rule. तपाईँको टिममा भएको 80% पिपलहरूले काम गर्दैन, तर 20% पिपलहरूले त्यो 80% पिपलले भन्दा बढी काम गर्छ। र साइन्सले, डाटाले के भन्छ भन्दा साथीहरू, सेलिङमा जुन 20% मान्छेले काम गर्छ उसको स्यालेरी, उसको कमिसन, उसको बोनस भनेको बचेका 80% को भन्दा 16 टाइमले अर्थात् 16 गुणाले उसको स्यालेरी बढी हुन्छ साथीहरू, उसको कमिसन बढी हुन्छ। So my dear friends, first of all clear हुनुहोस्, ल अफ एभरेज र 80-20 रुल तपाईँलाई थाहा हुनै पर्छ। र त्यसपछि आउँछ सेलिङको सबैभन्दा मेन फन्डा साथीहरू, आर्ट। आर्ट भन्नाले साथीहरू तपाईँको बोल्ने तरिका, एट फर्स्ट बोल्ने तरिका भन्दा पनि अगाडि तपाईँको स्माइल साथीहरू। यसरी तपाईँ हाँस्न सक्नुहुन्छ कि सक्नुहुन्न my dear friends, because first impression is the last impression. तपाईँले मान्छेलाई हेर्दा बित्तिकै तपाईँको स्माइल, तपाईँको एक्साइटमेन्ट, तपाईँको बडी ल्याङ्ग्वेज, तपाईँको लाइक the गेटअपहरू, तपाईँले कुन किसिमको ड्रेसहरू लगाउनुहुन्छ, यो आर्ट हो साथीहरू। उसको बोली तपाईँले सुन्न सक्नुहुन्छ कि सक्नुहुन्न, लिसनिङ क्यापेसिटी छ कि छैन साथीहरू, उसको क्वेसनलाई ट्याकल तपाईँले स्मुथली गर्न सक्नुहुन्छ कि सक्नुहुन्न। The prospect will say sorry म गर्न सक्दिनँ, मेरो यो छ, मेरो त्यो छ, मेरो यो भयो, मेरो त्यो भयो। That person will create some objection. त्यो अब्जेक्सनलाई लाइटली लिन सक्नुहुन्छ कि सक्नुहुन्न। यहाँ तपाईँको रिसको, एग्रेसनको कुनै पनि खाँचो छैन साथीहरू। Just be patient. एउटा भनाइ छ साथीहरू, SW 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 SW, अर्थात् some will, some won't, so what, someone is waiting. कसैले गर्छ, कसैले गर्दैन, त के भयो, कसैले वेट गरिरहेको छ साथीहरू। ल अफ एभरेजले पनि भनेको छ। फर्स्ट अफ अल साथीहरू साइन्स बुझ्नुहोस् सेल्सको, त्यसपछि सेल्सको तपाईँले आर्ट बुझ्नुहोस्, अर्थात् तपाईँको फेसको स्माइल, तपाईँको एक्साइटमेन्ट, तपाईँको एनर्जी, तपाईँको एटिट्युड, तपाईँले बोल्ने तरिकाहरू, यसलाई जति सक्नुहुन्छ लाइटली राख्नु साथीहरू। तर सँगसँगै enthusiasm is necessary. Like the एउटा भनाइ पनि छ, selling is nothing just the transfer of enthusiasm from seller to buyer. तपाईँको अगाडिपट्टिको मान्छेलाई एक्साइटमेन्ट गराउन सक्नुहुन्छ कि सक्नुहुन्न, उसलाई भिजुअलाइजेसन गराउन सक्नुहुन्छ कि सक्नुहुन्न। सामान्य कुनै पनि एउटा प्रोडक्टको डेमो दिँदा फेरि तपाईँको एक्साइटमेन्ट कुन लेभलको छ, तपाईँको फिलिङ्स कुन लेभलको छ, यी सम्पूर्ण कुराकानी, यी सानादेखि साना कुराकानी, these are basic things. र भन्ने पनि गरिन्छ यी साना इग्नोर नगर्नु होला। बारिश की बूंदे भले ही छोटी हो, लेकिन इनका लगातार बरसना बड़ी बड़ी नदियों का बहाव बना देता है, my dear friends. So तसर्थ फेरि पनि भन्न चाहन्छु, यी साना साना एक्टिभिटिज, फर्स्ट अफ अल तपाईँको माइन्डमा साइन्सलाई क्लियर गर्नुहोस् कि ल अफ एभरेजमा 10 जनालाई बताए एकजनाले मान्छ। 80-20 प्रिन्सिपलले हाम्रो टिममा भएको 80% टिमले काम गर्दैन। त्यसमा रुनु, कराउनु पर्ने, चिच्याउनु पर्ने केही छैन। 20%सँग काम गर्नुहोस्। त्यो 20%ले 80%भन्दा 16 गुणा बढी काम पनि गर्छ, पैसा पनि कमाउँछ। र मलाई सबै थाहा छ, मलाई केही थाहा छैन भनेर चिन्ता पनि लिनु पर्दैन, because people will connect with you, people will not connect with company. That means कम्पनीसँग कनेक्ट हुँदैनन्। तपाईँको एक्साइटमेन्ट कतिको छ, तपाईँमा विश्वास कतिको छ, तपाईँको मुखमा चमक छ कि छैन, तपाईँको ड्रेसअप कस्तो छ, साथीहरू, यी सबै कुराकानीहरू म्याटर गर्छन्। यदि यो भिडियोबाट केही पनि तपाईँलाई केही कुराकानीहरू बुझ्नुभयो भने आफ्नो टिममेटमा पनि सेयर गर्नुहोला र तपाईँको सफलता नै मेरो सफलता हो। तपाईँलाई हरेक कदममा साथ दिनको लागि म तयार छु साथीहरू। Thank you so much, all of you. See you soon in the next video.